नमस्कार। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। उपत्यका अर्थात् यो राजधानी जुन विगत केही समयदेखि केही शान्त जस्तो बनिरहेको थियो, सबैको अवसरको स्थान बन्ने गरेको यो राजधानी अब त अपराधीको लागि पनि त्यस्तै अवसरको स्थान बनिरहेको छ। पछिल्ला समय अपहरणका घटनाबाट केही मुक्त पाएको राजधानीवासीले फेरि उही त्रासको वातावरण खेप्नु परेको छ। अपहरणका घटनामा शून्यता ल्याउने प्रयास गरिरहेको प्रहरीले आपराधिक समूहका केही नाइकेहरूलाई निस्तेज पारेपछि अपहरणका घटनामा कमी आएको थियो। तर गत हप्ता मात्रै भएको दुईवटा श्रृङ्खलाबद्ध अपहरणका घटनाले फेरि राजधानीवासीमाथि त्रास उत्पन्न गराएको छ। जेठ 14 गते भक्तपुरका बट्टु चौधरीको अपहरण, त्यस लगतै धापासीबाट आमाको काखैबाट 5 वर्षीय बालकको अपहरण, यो दुवै श्रृङ्खलाबद्ध अपहरणकाण्डले राजधानीमा फेरि अपहरणकारीको आँखा गड्न थालेको संकेत गरिरहेको छ।
मिति 2071 साल जेठ 25 गते, समय करिब 3 बजे। महानगरीय अपराध महाशाखामा एउटा खबर आयो। काठमाडौँको धापासीबाट एक बालकको अपहरण भयो। राजधानीबाट दिउँसै बालक अपहरणको खबर निकै सनसनीपूर्ण थियो। महानगरीय प्रहरी आयुक्तको कार्यालयले उपत्यकाको सम्पूर्ण नाका बन्द गरेर चेक जाँच गर्न मातहतका सम्पूर्ण प्रहरी कार्यालयलाई निर्देशन दियो। दुईवटा मोटरसाइकलमा आएका चारजनाले आमाको काखैबाट बालक अपहरण भएको खबरले राजधानीमा सनसनी मचियो। अपहरणमा परेका थिए 5 वर्षीय बालक सिद्धार्थ बजाज। निर्देशन अनुसार उपत्यकामा प्रहरीको सक्रियता सुरु भयो। विभिन्न स्थानमा चेक पोइन्ट राखेर प्रहरीले एक एक गरेर मोटरसाइकल र सवारी साधन चेक जाँच गर्न थाल्यो। खबर थियो अपहरणकारीले मोटरसाइकलमै राखेर बालकलाई बालाजुतिर लगिरहेका छन्। विभिन्न स्थानमा प्रहरीको तैनाथी थियो। हलचोकमा रहेको चेक पोइन्टले एक माइक्रो बसमा चेक गर्दा अपहरित बालक फेला पर्यो। बालक सहित एकजना अपहरणकारी पनि पक्राउ परे।
पीडित पक्षले इमिडिएटली घटना भएको इमिडिएटली प्रहरीलाई जानकारी गराएको छ। घटनाको जानकारी पाउन साथै प्रहरीले बिना कुनै विलम्ब उपत्यकाभरि चेक पोइन्टहरू थापेको छ र घटना भएको 20 मिनटको भित्रभित्रै स्वयम्भू पछाडि हलचोकमा प्रहरीको चेक पोइन्टमा त्यो चेक पोइन्ट थ्रु भएर जाने सवारी साधनहरू, सम्पूर्ण सवारी साधनहरू चेकिङ गर्ने क्रममा एउटा माइक्रो बसभित्र बच्चा र बच्चाको अपहरणकारी, एकजना अपहरणकारी फेला परेको छ। जतिखेर बच्चालाई आमाको हातबाट छिनेको थियो नि, त्यतिखेर ती मान्छेहरूले दुईटा हतियारको प्रयोग गरेको छ, देखाएको छ, प्रयोग भन्दा फायर त भएन।
यता महानगरीय प्रहरी अपराध महाशाखाले घटनाको थप अनुसन्धान सुरु गर्यो। सिद्धार्थकी आमा घरमा छोराको प्रतीक्षा गरिरहेकी थिइन्। स्कुलको भ्यानले छोरालाई घर अगाडि छाडिदियो। आमा पिङ्की बजाज छोरालाई लिएर घरतिर जाँदै थिइन्। उनी घर पुग्न नपाउँदै चारजना अपहरणकारीले हतियार देखाएर छोरा सिद्धार्थको काखैबाट खोसेर लगे।
स्कुलको भ्यानले बच्चालाई छोड्न आउँदाखेरि घरको ठिक्कै त्यो गेटमै ड्रप गर्दाखेरि अनि बच्चाको आमाले, पिङ्की बजाज, बच्चाको आमा पिङ्की बजाजले बच्चालाई रिसिभ गरिन्। त्यसपछि हातले समातेको छ बच्चालाई, अर्को हातले चाहिँ भ्यानबाट बच्चाको ब्याग निकाल्न आँटेछ। बस ठिक्क त्यही बेला अकस्मात भ्यानको पछि पछि आएको दुईटा बाइकमा आएका अपहरणकारीहरूले बच्चालाई आमाको हातबाट खोज्छ र एउटा बाइकमा बसाल्छ, बीचमा राख्छ अनि त्यसपछि त्यहाँबाट फरार हुन्छ।
धापासीबाट उनीहरूले बालकलाई मोटरसाइकलमा राखेर बालाजुतिर ल्याएका थिए। बालाजुको माछा पोखरीमा आइपुगेपछि अपहरणकारीले बालकलाई मोटरसाइकलबाट माइक्रो बसमा राखेर कलंकीतिर लगिरहेका थिए, जहाँ अन्य 3 जना पनि तयारी अवस्थामा बसेका थिए। अपहरणमा संलग्न 8 जनाले घटनाको फरक फरक जिम्मेवारी लिएका थिए।
त्यही योजना अनुसार उनीहरूले बालकको अपहरण गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ।
संलग्न अभियुक्तहरू सबै झापाका हुन्। यिनीहरूले बच्चालाई चाहिँ झापा नै लिएर जाने उ गरेको थियो र यिनीहरूको योजना चाहिँ कस्तो थियो त भनेर भन्दाखेरि त्यहाँबाट बच्चालाई किडन्याप गर्ने, धापासीबाट किडन्याप गर्ने र एउटा ग्रुपले त्यसलाई कलङ्कीसम्म पुर्याउने। कलङ्कीमा 3 जना अरू मान्छेहरू तयार भएर बसेका थिए बच्चालाई रिसिभ गर्नको लागि। अनि कलङ्कीबाट चाहिँ त्यो 3 जना जो ग्रुप बसिरहेको थियो यिनीहरूको पर्खाइमा, त्यो ग्रुपले चाहिँ झापा लिएर जाने।
अपहरणमा संलग्न सबै झापाका हुन् भने यिनीहरूले बालकलाई पनि झापा नै लैजाने योजना बनाएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। यिनीहरूले अपहरण गरे पनि फिरौती भने माग्न भ्याएका थिएनन्। अपहरण भएको करिब 20 मिनेटमा प्रहरीले बालकलाई उद्धार गरेपछि अपहरणकारीको योजना तुइएको थियो। यिनीहरूले करिब 2 महिनाको योजना भएको अपहरणमा संलग्न 8 जना मध्ये 7 जना पक्राउ परे पनि एकजना अझै फरार छन्। यिनीहरूले मारवाडी समुदायको मान्छेसँग फिरौती असुल्न सजिलो हुने भएकोले बजाजलाई निशानामा पारेको हुन सक्ने प्रहरीको अनुमान छ। प्रहरीले घटना निकै योजनाबद्ध र राजधानीमा भएकोले निकै सनसनीपूर्ण भएको बताएको छ।
2 महिनादेखि योजना गरेको भनेर भन्ने कुरा चाहिँ यिनीहरूबाटै खुल्यो। यिनीहरूले त्यो ठाउँको रेकी पनि गरेको छ, कतिखेर बच्चा जान्छ, कतिखेर आउँछ, त्यसलाई कसरी रिसिभ गर्छ, त्यसलाई पुर्याउन आउने भ्यानमा चाहिँ को को छन् इत्यादि सम्पूर्ण सूचनाहरू यिनीहरूले सङ्कलन गरेर त्यसपछि यो घटनाको यसलाई चाहिँ अन्जाम दिने काम भएको छ।
काठमाडौँमा दिउँसै भएको अपहरणको सफल अनुसन्धान गरेर बालकको सकुशल उद्धार गर्नु र अपहरणकारी पक्राउ गर्नु प्रहरीको लागि निकै चुनौतीपूर्ण थियो। तर यसले अपहरणमा नयाँ समूहको प्रवेश भएको पनि संकेत गरिरहेको छ।
मान्छे पैसा कमाउन हरेक अत्कण्डा अपनाउन तयार हुन्छ। उसको मन यति क्रूर बन्छ कि उसले जुनसुकै आपराधिक घटना गरेरै भए पनि पैसा कमाउने त्यो महत्वाकांक्षा पूरा गर्ने प्रयास गर्छ। 2 वर्षीय बालकको अपहरण, 5 वर्षीय बालकको अपहरण, त्यो सबै पैसाकै लागि थियो। मान्छेको मनमा पाप पलाउन थालेपछि कसले पो रोक्न सक्छ र? पछिल्लो समय भएका अपहरणका घटना पनि त्यसैका उदाहरणहरू हुन्। अपहरणकारीले आफ्ना योजनामा तिनै नाबालकहरूलाई पारिरहेका थिए पैसाको लागि। यसपछि बट्टु चौधरीको अपहरण काण्ड देखाउँछौँ ब्रेकपछि। पछिल्लो केही समयदेखि राजधानीमा अपहरणकारीको सक्रियतामा कमी आएको थियो। प्रहरी भनिरहेको थियो उपत्यका सुरक्षित छ, यहाँ संगठित अपराधीहरू लगभग निस्तेज जस्तै भइसकेका छन्। तर प्रहरीको त्यो विश्वास र नागरिकको अपेक्षा फेरि गलत साबित हुन थालेको छ। अपराधीले फेरि पाइला सार्न थालेका छन् राजधानीतर्फ। अपहरण गरेर पैसा कमाउन पल्किएका ती अपराधीहरूले आफ्नो पेसा किन बदल्न सक्थे र राजधानीलाई आफ्नो केन्द्रमा राख्न थालेका छन्।
महानगरीय अपराध महाशाखा विगत केही दिनदेखि आफ्नो सामान्य दैनिक काममै व्यस्त थियो। उपत्यकामा खासै ठूला आपराधिक घटना नभएकोले पनि महाशाखाका कर्मचारीहरूलाई त्यति हतार थिएन। तर गत 2 सातादेखि भने महाशाखा एसएसपी विजय कायस्थ र उनका टोलीलाई दुईवटा अपहरणका काण्डले बेचैन बनाएको थियो। जेठ 14 गते भक्तपुरबाट 2.5 वर्षका बालक बिट्टु चौधरीको घरैबाट अपहरण भएको खबर महाशाखामा आएको थियो। खबर पाए लगत्तै अपहरणकारी र बालकको खोजीमा सक्रिय थिइन् महाशाखाकी डीएसपी मीरा चौधरी। करिब 2 महिनादेखि योजना बनाएर उनीहरूले बालकको अपहरण गरेका थिए। बालक अपहरणका लागि अपहरणकारीले राजु यादवलाई पहिलेदेखि नै भक्तपुर पठाएका थिए।
2 महिना अगाडि प्लान गर्दाखेरि अब त्यो बच्चालाई ल्याउनलाई एकजना मान्छे चाहिँ त्यहाँ क्लोज नजिकको साथी जस्तो रूपमा बस्यो भने त्यसलाई ल्याउन सजिलो हुन्छ भनेर 1.5-2 महिना अगाडि नै प्लान भएर त्यहाँ एकजना राजु यादव भन्नेलाई त्यो कबाडी पसलमा कामदारको रूपमा पठाइन्छ र त्यही राजु यादवले बच्चासँग चाहिँ आफ्नो ऱ्यापोर्ट बढाएर त्यो बच्चालाई 4 बजेतिर चाउचाउ बिस्कुट किनिदिने भन्ने बहानामा त्यो घरबाट उठाएर लगेको अवस्था छ।
जेठ 14 गते राजु यादवले अमलदेव ठाकुरको सहयोगमा बालकलाई फकाएर अपहरण गरेका थिए। भक्तपुरबाट 2.5 वर्षीय बालकलाई मोटरसाइकलमा राखेर उनीहरू कलंकीतिर हानिए। अपहरणकारीले कलंकीबाट आफ्नो सवारी फेरे र रात्रि बसमा बालक लिएर बारा पुगे। बाराबाट पनि सवारी साधन फेर्दै अपहरणकारीले बिट्टु चौधरीलाई अज्ञात स्थलतिर पुर्याए। यता महाशाखाको टोली अपहरणकारी र बालकको खोजी गर्दै भारत पुगिसकेको थियो। भक्तपुरबाट अपहरण गरिएको बालकलाई भारत पुर्याइसकेका थिए। अपहरणकारीको मुख्य योजनाकार पनि भारतीय नै थिए। तर नारायणी अञ्चल प्रहरी र महाशाखाको टोलीले भारतबाट बालकको सकुशल उद्धार मात्रै गरेन, अपराधीलाई पनि पक्राउ गर्यो।
भक्तपुरबाट कलङ्कीसम्म मोटरसाइकलमा, कलङ्कीबाट पथलैयासम्म नाइट बसमा र पथलैयाबाट वीरगञ्जसम्म ट्रकमा, वीरगञ्जबाट चाहिँ रक्सोलसम्म चाहिँ टेम्पोमा लगेको भन्ने कुरा अहिले उनीहरूको प्रारम्भिक बयानबाट खुल्न आएछ। त्यो सबै लिङ्कहरू 12मा देखिएपछि हामी 12सम्म पुग्यौँ र 12 प्रहरी र हाम्रो अपराध महाशाखाको टोलीले त्यहाँ अभियुक्तको रूपमा रहेको अमलदेव ठाकुरलाई त्यहाँबाट पक्राउ गर्यौँ भने सोही सूचनाको आधारमा दुईजना व्यक्ति जो चाहिँ काठमाडौँमा रहेको र मेन प्लानिङमा पनि उनीहरू रहेको भन्ने खुल्न आएपछि मनोज बैठा र भाग्यनारायण बैठा भन्ने व्यक्तिलाई चाहिँ हामीले काठमाडौँबाट पक्राउ गरेको छौँ।
एउटा घटना भएको केही दिन बित्न नपाउँदै काठमाडौँको धापासीबाट एक 5 वर्षीय बालकलाई आमाको काखबाट अपहरण गरेको खबरले उपत्यकामा सनसनी मच्चियो। महाशाखाका एसएसपी कायस्थ बेचैन भए। तैपनि प्रहरीले उपत्यकाको सम्पूर्ण नाकामा चेक जाँच गरेर बालकलाई उपत्यका कटाउन दिएनन्। सँगै 7 जना अपहरणकारी पक्राउ परे। यो दुवै घटनाले उपत्यकामा फेरि अपहरणकारीको सक्रियता बढ्न थालेको संकेत गरेको छ। दुवै घटनामा उपत्यका बाहिरका अपराधीको संलग्नता हुनुले पनि अपहरणकारीले नयाँ बाटो खोजी गरिरहेको हुन सक्ने प्रहरीको अनुमान छ। महाशाखाका एसएसपी कायस्थ भन्छन्, पछिल्लो समय बाहिरका अपराधीहरू राजधानीलाई आफ्नो केन्द्रमा राख्ने प्रयास गरिरहेका छन्।
यहाँभित्र को मान्छे कहाँ छन्, कति मान्छे भित्रिए, कति मान्छे बाहिरिए, कहाँ कहाँका मान्छेहरू आए भनेर भन्ने त्यसको कुनै लेखाजोखा छैन, त्यसको कुनै प्रपर अकाउन्टहरू छैन। दिनमा कतिजना मान्छेहरू आउँछन्, कतिजना मान्छेहरू जान्छन्, आएका मान्छे कहाँ बस्छन्, कसरी बस्छन्, तिनीहरू के गर्छन्, किन आए भनेर भन्ने कुन कुराहरूको कुनै पनि हामीसँग लेखाजोखा, कुनै एकाउन्ट, प्रपर एकाउन्टहरू छैन। यस्तो अवस्थामा बाहिरको मान्छेहरू आएर आपराधिक घटनाहरू गर्नु पक्कै पनि चिन्ताजनक विषय हो।
करिब 3 वर्षदेखि उपत्यकामा अपहरणका घटना लगभग शून्य जस्तै भएको थियो। विशेष गरेर अपहरण तथा लुटपाटमा सक्रिय उपत्यकाका गुण्डाहरू निस्तेज हुँदै जाँदा अपहरणका घटनामा कमी आएको थियो। तर उपत्यका भन्दा पनि बाहिरका अपराधीले उपत्यकालाई आफ्नो निशानामा पार्न थालेको संकेत गरिरहेको छ। तर अपराधीले विशेष गरेर बालबालिकालाई आफ्नो निशानामा पार्ने भएकोले अभिभावक पनि सचेत हुनुपर्ने प्रहरीको भनाइ छ।
म कहाँ छु, म कतातिर जान्छु, त्यहाँतिर कस्ता किसिमको वातावरणहरू छ, या आफ्नै सराउन्डिङ्समा पनि, आफ्नै छरछिमेकमा पनि के कस्ता किसिमका मान्छेहरूको मुभमेन्टहरू हुन्छ, मेरो फ्यामिलीमा को को छ, केटाकेटी छ, बच्चा साना बच्चा छन्, स्कुल जान्छन्, केही हुनसक्छ, त्यसको लागि चाहिँ मैले के गर्नुपर्छ भनेर भन्ने साना साना कुराहरू पनि हामीले उ गऱ्यौँ भने मान्छेहरूको सिक्युरिटीमा, सेफ्टी सिक्युरिटीमा धेरै अहम रोल खेल्छ।
पछिल्लो दुईवटा अपहरणमा संलग्न प्राय सबै अपराधी राजधानी बाहिरका छन्। राजधानीमै लगातार दुईवटा बालक अपहरणका घटना हुनुले पनि नागरिकलाई त्रसित बनाइरहेको छ। त्यसमा पनि भक्तपुरको घटनाको मुख्य योजनाकार भारतीय अपराधी भएको खुल्नुले पनि सीमा परका अपराधीको सक्रियता कमजोर बनाउन जरुरी देखिएको छ।
प्रहरीले भने जस्तै यदि नागरिकलाई सुरक्षाको प्रत्याभूत गराउने हो भने हरेक बालबालिका सुरक्षित हुन जरुरी छ। प्रहरी भनिरहेको छ उपत्यकामा संगठित अपराध गर्नेहरू निस्तेज भइसकेका छन्, तर यहीँबाट फेरि अपहरणका घटनाहरू सुरु हुन थालेका छन्। अपराधीले राजधानीलाई आफ्नो केन्द्रमा पार्न थालेका छन्। मन कठोर बनाएर उनीहरू बालबालिकालाई आफ्नो निशानामा पारिरहेका छन् र फिरौती रकम असुल्ने प्रयास गरिरहेका छन्। ती अपराधीको पाइला विषयमा रोक्न नसके अरू अभिभावकले आफ्नो बालबालिका गुमाउनु पर्ने हुन सक्छ। तपाई अभिभावक पनि सचेत रहनुहोस्, कतै ती अपराधीले तपाईको बालबालिकालाई पो आफ्नो निशानामा पारिरहेका छैनन्। अझ प्रहरीले पनि यसमा सतर्कता अपनाउन सके सिद्धार्थ बजाज र बट्टु चौधरी जस्तै अरू बालबालिका अपहरण हुनबाट जोगिने थिए। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। बिदा दिनुहोस्। नमस्ते।